हेलो गाइज, welcome. तपाईहरुलाई चाहिँ आज हामी पिक्सार्टबाट ब्ल्याक एन्ड व्हाइट फोटोबाट कलरफुल फोटो चाहिँ कसरी बनाउने भनेर सिकाउन जाँदैछौँ। तपाईले सुरुमा पिक्सार्ट खोल्नुपर्ने हुन्छ। पिक्सार्ट खोलिसके पश्चात तपाईले चाहिँ कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटो लिन सक्नुहुन्छ। Black and white photo लिनुहोस्। ब्ल्याक एन्ड व्हाइट फोटो लिएपछि तपाई चाहिँ ब्युटीमा जानुपर्ने हुन्छ। ब्युटीमा जानुहोस् अनि हेयर कलरबाट चाहिँ हामीले यो सबै क्रिएट गर्छौँ है, सबै कलर गर्छौँ। स्किन कलर तपाईँको कस्तो हुनुपर्छ त्यो चुज गर्नुहोस्। अनि त्यसपछि चाहिँ उसको एमाउन्ट कति थियो, गोरो थियो कि मान्छे कति कालो थियो त्यो चुज गर्नुपर्छ। त्यो एमाउन्ट फिट गरेपछि अब तपाईँले मजाले चाहिँ कलर गर्न सक्नुहुन्छ। स्किनको कलर तपाईँको कतिसम्म थियो है त्यो हेरेर तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। बाहिर आउटी कतै पनि नलाउनुहोस्। स्किन कलर तपाईँको जति जति थियो त्यति मात्रै, जति जति स्किन छ त्यति भित्र मात्रै तपाईँले चाहिँ फिल गर्नुपर्ने हुन्छ। त्योभन्दा बाहिर गर्नुभयो भने फोटो चाहिँ अलिक कस्तो नराम्रो देखिने जस्तो हुन्छ। त्यही भएर तपाईँले चाहिँ स्किन जति थियो त्यति मात्रै गर्नुपर्ने हुन्छ। इरेजर पनि छ, इरेजरबाट तपाईँले मेट्न पनि सक्नुहुन्छ। पहिला तपाईँले सबै कलर गर्नुहोस्, कतिसम्म तपाईँको स्किन थियो त्यो तपाईँले पहिला सुरु कलर गर्नुहोस्। त्यसपछि अनि तपाईँले मेट्न पर्छ। यतापट्टि चाहिँ हाम्रो धेरै छ, त्यही भएर यतापट्टि ल मेटौँ। त्यसपछि अरू अरू कता नेसेसरी छ अनि कता धेरै मेटिन्छ यसरी मेट्नुपर्ने हुन्छ। धेरै धेरै बाहिर बाहिर गएको छ भने तपाईँले चाहिँ यसरी मेट्न सक्नुहुन्छ। जुम गरी गरी छैन लागेको छैन भने लगाउनुहोस्, धेरै लाग्छ भने मेट्न पनि सक्नुहुन्छ। जुम गर्नुहोस्, अब धेरै लाग्यो भने तपाईँले मेट्न सक्नुहुन्छ इरेजरबाट। त्यसै गरी अब कहाँनिरसम्म पुगेको छैन भनेर चाहिँ तपाईँले यसरी हेरेर लगाउनु पर्ने हुन्छ। अब हेयर कलर आँखी भौँ, अब आँखी भौँ पनि त्यो स्किन कलर त हुँदैन, तर त्यही भएर त्यस कारणले तपाईँले चाहिँ त्यो मेट्नु पर्ने हुन्छ। मेटेर तपाईँले चाहिँ अब त्यसमा कुन कलर लाग्छ त्यो अहिले एकछिनमा हामी हालौँला। अहिले चाहिँ त्यो मेट्नुहोस्। आँखामा कस्तो खाले कलर चाहिन्छ इरेजरबाट तपाईँले ठक्क मेट्नु, ड्याङ लाएर त्यसपछि दुइटै साइडको तपाईँले मेट्नुपर्ने हुन्छ। दुइटै साइडको ठ्याक्क मेटेपछि अनि पछि हामीले अहिले एकछिनमा त्यसमा पनि कलर गर्नेछौँ। जुम गरी गरी जहाँ धेरै मेटिन्छ त्यहाँनिर चाहिँ स्किन कलर पनि हामीले हाल्न पर्छ, किनभने पछाडिबाट परबाट हेर्दाखेरि राम्रो देखिनु पर्ने हुन्छ, रियल जस्तो देखिनु पर्ने हुन्छ। यो भयो, अब यसलाई भइसक्यो, ठिक गरिदिनुहोस्। अब फेरि अब आँखाको छेउछेउमा हाम्रो त अर्कै छ, त्यस कारणले फेरि हेयर कलर जानुहोस्, यसको एमाउन्ट अलिक घटाउनुहोस्। आँखाको एमाउन्ट अलिक घटाएपछि अनि आँखाको छेउछेउमा चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ। यसरी सबैतिर तपाईँले फिल गर्नुहोस्। यसरी फिल गरेपछि अब भयो, ठिक लगाइदिनुहोस्। अब ठिक लगाइदिएपछि अब त्यहाँनिर फिल गर्नुपर्ने हुन्छ ब्ल्याक कलर। ब्ल्याक कलर सेलेक्ट गर्नु, त्यसको एमाउन्ट तपाईँले चुज गरेपछि अब कहाँ कहाँ चाहिँ कालो चाहिन्छ, आँखातिर, हेयर कपालमा पनि कालो एकदमै चाहिन्छ, अनि आइब्रोमा पनि चाहिन्छ। सबैतिर तपाईँले चाहिँ कालो कलर हल्का रूपमा हाल्नुपर्ने हुन्छ। धेरै हाल्यो भने फेरि कालो हुन्छ, बिग्रिन्छ, त्यो विचार गर्नुहोस्। जहाँ धेरै हुन्छ तपाईँले चाहिँ मेट्न पनि सक्नुहुन्छ। यसरी कपालतिर अरू कता कता तपाईँ कालो कलर लाउन चाहनुहुन्छ त्यता लाउन सक्नुहुन्छ। जहाँ धेरै हुन्छ त्यहाँ मेट्न पनि पर्छ है त, फेरि अलि नराम्रो देखिने हुन्छ। तपाईँले चाहिँ मेट्नुहोस्, जहाँनिर धेरै हुन्छ त्यहाँ मेट्नुहोस्, जहाँनिर कम हुन्छ त्यहाँ हाल्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँले हाल्नुहोस्। यसरी चाहिँ अब हाम्रो स्किनको काम सक्यो। स्किनको काम सकेपछि अब हामीले सर्टमा कलर हाल्नु, सर्टमा रेड कलर, यस जुन कलर तपाईँलाई राम्रो लाग्छ त्यही कलर हाल्नु। ग्रिन पनि हाल्न सक्नुहुन्छ, यसमा व्हाइट पनि हाल्न सक्नुहुन्छ। अब म होइन अर्कै खाले कलर ब्राउन हाल्छु भने पनि हाल्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले सर्टमा पनि कलर गर्न सक्नुहुन्छ। जहाँ धेरै लाग्छ है, बाहिर बाहिर लाग्छ भने इरेजर टुल युज गरेर तपाईँले चाहिँ त्यो हटाउन सक्नुहुन्छ। जहाँ धेरै लागेको छ ठ्याक्क हटाउनुहोस् अनि एकदम एकुरेट तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ।
जता पाए त्यता लाग्यो भने चाहिँ नराम्रो देखिन्छ, जहाँ लागेको छैन यसरी तपाईँले लगाउनुहोस्, जहाँ लगाइसकेको छ त्यहाँ त ओके ठिक छँदैछ सबैतिर। अब हाम्रो सर्टको कलर भयो रेड, ठिक लगाइदिनुहोस्। त्यसपछि अब स्किन जहाँ कहाँनिर पुगेको छैन त्यहाँनिर तपाईँले स्किन लाउनु पर्ने हुन्छ। स्किन टोन पनि मिलाउनुहोस्, धेरै भयो भने तपाईँले घटाउन सक्नुहुन्छ, ठिक छ भने तपाईँले ठिक गर्न सक्नुहुन्छ। यसरी हाम्रो सर्टको कलर पनि भयो। अब हामी कोटमा कलर गर्नेछौँ। तपाईँले यसको एमाउन्ट हेर्नुहोस्। अब कोटमा हामी कलर गर्नेछौँ। कोट पुरै कालो छ, त्यही भएर हामी पुरै ब्ल्याक एमाउन्ट बढाएर सबैतिर ब्ल्याक कलर चाहिँ लगाउनेछौँ। यसरी लाउँदाखेरि तपाईँको रियल एकदमै कोट जस्तो देखिन्छ। जहाँ धेरै लाग्छ त्यहाँ तपाईँले मेटाउनु पर्छ, कता कता लागेको छ हेर्नुहोस्, अनि तपाईँले यसरी मेटाउन सक्नुहुन्छ। यस, यसरी भित्रभित्र तल तल कता कता धेरै लागेको पनि हुनसक्छ। साइडमा ब्लोवर भएर एमाउन्ट अब तपाईँले इरेजरको ठ्याक्कै बढाइदिनुहोस्। यो साइडमा पनि छ, यो साइडमा पनि मेटौँ। यस, अब हाम्रो कोटको कलर भयो, ठिक लगाइदिनुहोस्। अब त्यसपछि आँखाको अलिक वाइट वाइट पार्नको लागि एमाउन्ट घटाउनुहोस्, वाइट कलर सेलेक्ट गरेर, अनि तपाईँले चाहिँ यसरी वाइट कलर फिल गर्न सक्नुहुन्छ। जताततै तपाईँको आँखाको कलर कति कति वाइट हुनुपर्ने हो त्यसरी तपाईँले फिल गर्न सक्नुहुन्छ। यस, आँखाको कलर पनि भयो, ठिक लगाइदिनुहोस्। अब त्यसपछि हामी टोपीको कलरमा जानेछौँ। ढाका टोपी कस्तो कलर तपाईँलाई मनपर्छ, जस्तो एमाउन्ट हाल्नुहोस्, अनि तपाईँलाई जस्तो मनपर्छ यहाँनिर तपाईँले त्यस्तै कलर लाउन सक्नुहुन्छ। यस, हाम्रो फोटो तयार भयो। अब हाम्रो फोटो तयार भयो। यसमा तपाईँले लिप्सको कुरा, अब लिप्स पनि अलिक कलरफुल हुनुपर्छ भनेर तपाईँले लिप्समा पनि त्यही कलरले कुन कलर कस्तो खाले कलर चुज गर्न सक्नुहुन्छ। अब यो एमाउन्ट तपाईँले बढाउने घटाउने गर्नु सक्नुहुन्छ, रातो लिपस्टिक लगाएको जस्तै हुन्छ है। यसरी तपाईँले एमाउन्ट बढाउनुहोस्। अनि त्यो जुङ्गामा पनि अलिअलि कालो कलर हालिदिउँ न त। यस, जुङ्गामा अलिअलि कालो कलर हालिदिउँ, बढी भएको ठाउँमा मेटाउँ है, यसरी ट्याक्क बढी भएको ठाउँमा मेटाउँ। अब यसरी हेर्दा जुङ्गा पनि कलरफुल भयो। यस, अब ठिक लगाइदिनुहोस्, भयो तपाईँको सबै कुरा। यसमा एडजस्टमेन्ट गरौँ, अलि अँध्यारो उज्यालो ठिक्कमा राख्नुहोस्, धेरै उज्यालो धेरै अँध्यारो अलिकति कन्सेप्ट बढाउँ, क्ल्यारिटी अलिकति गरौँ, सेचुरेसन अलिक बढाउँ, यस हाइलाइट घटाइदिउँ।
यसरी चाहिँ तपाईँको कुनै पनि ब्ल्याक एन्ड व्हाइट फोटो चाहिँ कलरफुल फोटो हुन्छ। यसरी तपाईँले फोटो बनाइसकेपछि ग्यालरीमा गएर सेभ गर्नुहोस्। Thank you for watching. हेरिदिनु भएको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you so much for watching.